लकडाउनको बेलामा यति यस्तो कामचलाउ खालको विगतका हाम्रै सरकार हुन्, एक कम्युनिस्ट सरकार हुन्, विगतमा कामचलाउ बजेट आए, चुनाव आउँछ चुनाव जित्ने लोकप्रिय बनाउने खालको बजेट आए, जम्मा जम्मी तत्काललाई हेरियो। तर अहिले त 5 वर्षलाई छ सरकार, कसले 5 वर्षलाई हल्लाउँछ? आफैभित्र झगडा गरेर तासको घर जस्तो बनाउनु भएन भने हामीले कहाँ असहयोग गरेको छ, हामीले कहाँ डिस्टर्ब गरेको छ? 5 वर्षलाई कसले सरकार हटाउँछ? 5 वर्षलाई जनताले दिएको सरकारले जुन ढङ्गले चाहिँ दूरगामी हिसाबले गर्नुपर्थ्यो त्यो गर्न सकेन, पहिलो कुरो। दोस्रो कुरो, यो सरकारले हिजो चुनावको बेलामा जे घोषणापत्र राख्यो त्यस बमोजिम गर्यो कि गरेन? घोषणापत्र राख्दै गर्दाखेरि चाहिँ वायुपङ्खी घोडाको कुरा गर्ने अनि अहिले चाहिँ चढ्ने बेलामा बैलगाडा चढ्ने ढङ्गको बजेट ल्याउनु कति उपयुक्त छ? सगरमाथा चाहिँ बैलगाडा चढेर पुग्न सकिँदैन, हिजो बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँले के बुझ्नु पर्यो भने यस्तै ढङ्गको बजेट बनाएर समृद्धिको सगरमाथा चाहिँ बैलगाडा चढेर पुग्न सकिँदैन भनेर प्रधानमन्त्रीले बिर्सिनु भएको छ, दोस्रो कुरो। तेस्रो कुरो, अघिल्लो वर्षको बजेटको तुलना गरेर कति कार्यान्वयन भयो भनेर हेर्ने हो भने यो बजेट अझै दुर्दशा छ। मिडियाका साथीहरूलाई म गइसकेपछि अध्ययन गरेर अनुसन्धान गरेर खोजिदिनु होला एउटा तथ्य, त्यो भनेको के हो भने अघिल्लो वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर आयो, हामीले स्वागत गऱ्यौँ, हामीले सकारात्मक भन्यौँ, राम्रो कार्यक्रम भन्यौँ। यसको तथ्यको लागि काङ्ग्रेसको फेसबुक पेजमा गएर प्रवक्ताले हस्ताक्षरित गरेको विज्ञप्ति हेर्नुभयो भने त्यसलाई स्वागत योग्य छ भनेर लेखेको तपाईँ ती शब्द भेट्नुहुन्छ। तर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रममा 3 अरब 10 करोड रुपियाँ जुन पैसा छुट्याइएको थियो त्यसबाट के काम भयो? 5 लाखलाई रोजगारी दिने भनेको मलाई लिस्ट जारी गरेर भनिदिन सक्नुहुन्छ? केवल 5जनाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अर्घाखाँचीमा जागिर पाएको, देशभरिको 500को लिस्ट दिई भन्न सक्नुहुन्छ? सक्नुहुन्न। अहिले 5 अरब रुपियाँ छुट्याइएको छ, तर फेरि पनि त्यो अघिल्लो वर्षको असफलताको जगमा सफल हुन्छ।